लाग्छ कहिलेकाहीँ हामी विश्वमा एकमात्र हिन्दू राष्ट्र भनेर हामी चिनिन्थ्यौँ र आज आएर हामीलाई विश्व हामी हिन्दू राष्ट्र हुँदाखेरि कुन चाहिँ धर्मलाई हामीले अपमान गरेका थियौँ, दुःख लाग्छ। म बेला बेला सपना पनि देख्ने गर्छु र यो फेरि पनि सबैलाई मैले सबै धर्मलाई हामी सम्मान गरेर जानेको छौँ। म हरेक ठाउँमा पुग्छु, हरेक कि हामी एकमात्र चिनारीको रूपमा नेपाल भनेर चिनिन चाहन्छौँ। म धेरै बोल्न पनि सक्दिनँ, चाहदिनँ पनि। आजको यो पवित्र भूमिमा अत्यन्त सराहनीय र महत्त्वपूर्ण कार्यक्रमका सभापति, प्रमुख अतिथिज्यू, यस कार्यक्रमलाई सफल पार्नुहुने डायसमा आसीन सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, सञ्चारकर्मी मित्रहरू र यहाँ पशुपति क्षेत्रभित्र रहनुहुने सम्पूर्ण आदरणीय दिदीबहिनी दाजुभाइहरूमा म हार्दिक अभिवादन टक्राउन चाहन्छु। र आजको यो पवित्र दिन रामनवमीको शुभ उपलक्ष्यमा जुन यो हिन्दू महासङ्घ युवा सङ्घले जुन एउटा कार्यक्रम गर्यो, विशेष गरी सागर थापाजी लगायत सम्पूर्ण आयोजकहरूलाई मेरो व्यक्तिगत रूपमा र नेपाल चलचित्र कलाकार सङ्घ र सम्पूर्ण पेसागत सङ्घ संस्थाको तर्फबाट, नेपालभरिका चलचित्र कर्मीहरूको तर्फबाट हार्दिक आभार प्रकट गर्दै विश्वभरमा छरेर बसिरहनुभएका हिन्दूको एउटा प्रति आस्था राख्ने एउटा आस्थावान सम्पूर्ण विश्वभरि फैलिनुभएका हिन्दू महासङ्घ अन्तर्गत अथवा स्वतन्त्र रूपमा रहनुहुने सम्पूर्ण हिन्दू आदरणीय दिदीबहिनी दाजुभाइहरूमा पनि चलचित्र कलाकार सङ्घको तर्फबाट हार्दिक बधाई, शुभकामना। आजको दिन सबैको राम्रो होस्। अघि डाक्टर घनश्याम खतिवडाजीले भने झैँ वास्तवमा आज हामीले धेरै कुराहरूको प्रतिक्रिया गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। हामीलाई कसैले धकेल्ने कि आफ्नोसँग आँट भएकोलाई प्रवर्धन गर्ने त्यो कुराहरू चाहिँ गराउनुपर्छ। र म वास्तवमा यो कार्यक्रमलाई अत्यन्त सफल पार्नलाई सहयोग गर्नुहुने यस कार्यकारी निवर्तमान अध्यक्ष, कार्यकारी निर्देशक, हाम्रो चलचित्र कलाकारसँग पनि आबद्ध हाम्रो कार्य समितिमा पनि पदाधिकारी हार्दिक आभार प्रकट गर्न चाहन्छु डाक्टर घनश्याम खतिवडाज्यूलाई, जसले यसरी एउटा निरन्तरता दिनलाई सागर थापा लगायत विश्व हिन्दू युवा सङ्घलाई जुन एउटा सहयोग पुर्याएको छ, म हार्दिक आभार प्रकट गर्न चाहन्छु। यसै गरी सदस्य सचिव अहिले यहाँ सायद निमित्त होला राजु खत्री लगायत सबैलाई हार्दिक आभार प्रकट गर्दै मलाई दुःख लाग्छ कहिलेकाहीँ हामी विश्वमा एकमात्र हिन्दू राष्ट्र भनेर हामी चिनिन्थ्यौँ र आज आएर हामीलाई विश्व हामी हिन्दू राष्ट्र हुँदाखेरि कुन चाहिँ धर्मलाई हामीले अपमान गरेका थियौँ। सबै धर्मको सम्मान सहित हामीले विश्वमा एउटा चिनारीको रूपमा हामी विश्व हिन्दू एकमात्र विश्व हिन्दू देश हो नेपाल भनेर चिनाउन गर्व हुन्थ्यो हामीलाई। त्यसकारण के कस्तो कारणले किन यसरी हुनुभयो, दुःख लाग्छ। म बेला बेला सपना पनि देख्ने गर्छु र यो फेरि पनि सबैलाई मैले सबै धर्मलाई हामी सम्मान गरेर जानेको छौँ। म हरेक ठाउँमा पुग्छु, हरेक धर्ममा आस्था राख्ने मेरा मित्रहरूसँग म हरेक उनीहरूको चाडपर्वमा पनि पुगेको हुन्छु र हामीले चाहिँ एकमात्र विश्वभरिको हिन्दू राष्ट्र नेपाल भनेर चिनाउने फेरि पनि यो अहिलेका नेताजीहरूलाई सद्बुद्धि आओस् र फेरि पनि यही आज पशुपति क्षेत्रबाट म सबैलाई आह्वान गर्न चाहन्छु कि हामी एकमात्र चिनारीको रूपमा नेपाल भनेर चिनिन चाहन्छौँ। हिन्दू राष्ट्र नेपाल हो र सबैको धर्मलाई हामी सम्मान गरेर अगाडि बढ्न चाहौँ भन्दै आजको महत्त्वपूर्ण कार्यक्रममा फेरि पनि विश्वभर फैलिएका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूमा हार्दिक बधाई, शुभकामना।